क्या हो? न त तिम्रो त्यो प्रेमी हो क्यारे बसन्त। सिर्जनाको सम्पत्ति कुम्ल्याएर बाँडीचुँडी खाउँला भन्ने योजना थियो होला होइन तिमीहरूको?
के कुरा गर्नुभएको? कुन सम्पत्ति? सिर्जना, कुरा के हो?
अझ थाहा नपाएको जस्तो नाटक नगर।
चुप लाग्दै इन्द्रे त। बिचरी यसलाई पनि त केही थाहा छैन होला। यो पनि त त्यही बसन्तेबाट पीडित छ। यसलाई धोका दिएर मेरी छोरीको जीवनसँग खेल्यो त्यो पापी, त्यो अपराधी हो।
साथीहरू दर्शक नमस्ते, फेरि पनि म केसरीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू आखिरमा भने यहाँ भने सिर्जनाले एकदम दुःख पाएको आफ्नो बुवाले थाहा पाइसकेपछि साथीहरू आफ्नो छोरीले न्याय दिनका निम्ति भने सिर्जनाको घर पुगेका हुन्छन् साथीहरू। र भने निर्णय के गर्छन् त साथीहरू, यदि तपाईँले हेर्नु छैन भने भिडियोको अन्तिमसम्म हेर्नुहोला र साथीहरू मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नबिर्सनु होला है त।
छोरी मान्छेको जिन्दगीसँग खेल्नेको त कहिल्यै भलाइ हुँदैन, त्यसको पनि भलाइ होस्। यदि मेरो श्राप लाग्छ भने त त्यो जहाँ छ त्यहीको त्यही मरोस्।
बुवा,
उहाँलाई बारम्बार नराम्रो नभन्नु। अघि सबैको सामुन्ने मैले तपाईँको इज्जतको लागि मुख खोलिनँ। मैले तपाईँको जति इज्जत गर्छु उहाँको पनि उति नै इज्जत गर्छु। यदि उहाँ खराब हो भने म पनि सही छैन। आजसम्म जे जति भयो त्यसमा म पनि उत्तिकै सहभागी छु।
देख्नुभयो
साथीहरू यहाँ भने बसन्तलाई भने एकदमै सिर्जनाले माया गर्छन् साथीहरू। र भने यता सिर्जनाले मात्र होइन केसरीले पनि माया उत्तिकै नै गर्छन् साथीहरू। र भने अब वास्तवमा भन्नुपर्दाखेरि अब बसन्त अनि सिर्जना छुट्नु हुँदैन भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला साथीहरू। र केसरीले अब के भन्न लागेको छ त हेरौँ एकैछिन।
सिर्जनाको माया उप्रति कति रहेछ? उसको बारेमा नराम्रो भनेको सुन्नै सकिनँ। म पनि सक्दिनँ उसलाई नराम्रो भनेको। बरु गाली गर्नु छ भने मलाई गर्नु। यिनीहरूको सम्बन्ध बिग्रिनुमा म बढी दोषी छु। मैले गर्दा हो यिनीहरूको डिभोर्स भएको। तर
आखिर साथीहरू केसरीले नै सिर्जना र बसन्तेको डिभोर्स हुन बाध्य गरेका रहेछन् साथीहरू। आखिरमा भने किन त्यस्तो गरेका हुन् त केसरीले? साथीहरू हेर्दै जाउँ एकैछिन।
बसन्तको बारेमा एक शब्द पनि नराम्रो नबोल्नु।
खुब नाप्यो, अझ उसैको ढाकछोप गर्छौ। हेर नानी, मलाई तिमीसँग झगडा गर्न कुनै रुचि छैन। मेरै छोरी जस्तै मानेर तिमीलाई सल्लाह दिन्छु। माने तिम्रै भलाइ हुन्छ, नमाने आफै खाल्टोमा जान्छ। अब त्यो मान्छेसँग सङ्गतै नगर। तिमीलाई थाहा छ, बसन्तेका बाबामा त सम्पत्तिका लोभी रहेछ। सिर्जनासँग सम्बन्ध जोडेको हाम्रो सम्पत्ति खान पाइएला भन्ने लोभले रहेछ। त्यही भएर तिमीले पनि बेलैमा सोध्नु, त्यो घरमा बुहारी भएर कहिले पनि नत्र दुःख पाउँछौ। एउटी छोरीको बाउको नाताले तिमीलाई भन्दैछु,
आखिरमा साथीहरू सिर्जनाको बुवाले भने बसन्तलाई अझै पनि नराम्रो सोचिरहेका छन् साथीहरू। अब के सिर्जना र बसन्तको फेरि पनि मिलन होला त साथीहरू? होला कि नहोला त साथीहरू? र बसन्त र सिर्जनाको मिलन हुनुपर्छ कि पर्दैन, के लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। हेरौँ एकैछिन यहाँनिर।
बाँकी तिम्रो इच्छा।
आखिरमा भने साथीहरू सिर्जनालाई लगेरै छाडे आफ्नो बुवाले साथीहरू। आफ्नो बुवाले यति धेरै आफ्नो छोरीलाई माया गर्छन् कि साथीहरू, कतै आफ्नो छोरीले सानोभन्दा सानो मात्रै दुःख पायो भने साथीहरू त्यो चोट आफ्नो बुवालाई लाग्नेछ साथीहरू। र भने अलिकति केही खबर सुने बित्तिकै भने साथीहरू एक्कासी आइपुगेका छन्, सिर्जनालाई लिएर पनि गइसकेका छन् साथीहरू। र यता भने बसन्तेको परिवारमा के हुँदै जान्छ त हेरौँ एकैछिन।
मलाई थाहा थियो यो सब हुन्छ। पुण्य दाईसँग यो कुरा नपुगोस् भनेर म कति सचेत थिएँ। होइन, यी भाङ्गालाई पनि गएर डिभोर्स गर्नु कति हतार भएको? डिभोर्स मात्र नगरेको भए सजिलै कुरा मिलाउन सकिन्थ्यो। त्यति कागज हुँदैन थियो भने पुण्य दाई आज यहाँसम्म आउँदैन थिए।
रहरले गरेको हो। त्यतिखेर आमाले सृजनालाई घरबाट निकालेपछि बाध्यताले डिभोर्स गर्नु परेको।
अब तिमीहरू एकअर्कालाई दोष थुपारेर आफू चोखिन नखोज।
बसन्तीको बुवाले भन्नु त एकदमै कुरा सही गरेका छन् साथीहरू। आखिरमा के बसन्ती र सिर्जना टाढिएर एक अर्कामा बाँच्न सक्छन् कि सक्दैनन् त साथीहरू? कस्तो लाग्छ तपाईँले? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र साथीहरू अब के हुन्छ त साथीहरू? यदि पक्कै पनि सिर्जनालाई आफ्नो छोरीलाई बसन्तीको हातमा दिएन भने पक्कै पनि बसन्ती र केसरीको फेरि पनि विवाह हुने सम्भावना बढी छ साथीहरू। तपाईँहरू यो जोडीलाई कतिको मन पराउनु हुन्छ त साथीहरू? मन पराउने जतिले भिडियोलाई लाइक गर्न नबिर्सिनु होला।
त आफै आफ्नो ससुरालाई राम्रोसँग सम्झाएर सबै कुरा बुझाएर सृजनालाई लिएर आइज।
अब जतिसुकै माया गर्छु भने पनि सम्पत्तिकै लागि नाटक गरेको हो भन्ने लागिसक्यो उनलाई। एकोहोरा छन्, त्यति सजिलै कुरा बुझ्छन् जस्तो लाग्दैन मलाई।
फेरि सम्पत्तिको कुरा कसले गर्यो?